श्रीमती छैन भनेर तपाईँलाई झुक्काएर लानुभयो उहाँले होइन? अब चाहिँ तपाईँ के चाहनुहुन्छ? श्रीमती घरमा छैन भनेर लानुभयो?
हजुर। अनि मलाई घर पनि लग्न पनि लगेको छैन, एकचोटि पनि लगेको छैन, जाम पनि भन्दैन थियो।
श्रीमती छैन भनेर
सिन्दुर हाल भन्यो, अनि सिन्दुर हालेर बसेँ फेरि त। अनि अहिले भन्थ्यो तँलाई कसले सिन्दुर हाल्ने हो भनेर भन्थ्यो र अनि किन सिन्दुर हालेर हिँड्छिस् अनि यताउति भनिरहेको थियो। अनि पछि
तपाईँको बिहे भएको कुन ठाउँमा? अब जस्तो मन्दिरमा जानुभयो, बिहे गर्नुभयो,
अह मन्दिरमा होइन, हामीले आफै हो।
सिन्दुर चाहिँ तपाईँले कहाँ हाल्नुभयो? कुन मन्दिर अथवा कहाँ गएर हाल्नुभयो?
मन्दिरमा होइन, घरमै हालिदियो।
अदालत जानुभयो, धेरै समस्या भए र लास्टमा अदालतमा छुट्दाखेरि तपाईँ उहाँलाई छुट्दाखेरि तपाईँले बयान पनि फेर्नुभयो होइन?
हजुर।
त्यतिखेर के शर्त थियो? म सँगै बसाल्छु अथवा
सँगै बस्छु। अनि त्यसको आमाले पनि भन्थ्यो के अरे एउटा त सँगै दुइटै त घर बस्ने हुन्न, अनि के अरे सँगै सुत्दा त खुट्टा लाग्छ भने झन् सौता सौता झन् सौता, अनि घरमा बस्नु न त बजार बस्ने हुन्छ, अनि यो घर बस्ने, अनि तैँले पनि केही काम गर्नुपर्छ बजार बसेर भनेर हुन्छ मैले हुन्छ पनि भने। अनि त्यसपछि जब छोरो छुट्यो अनि त्यहाँबाट मलाई फोन पनि गरेन।
त
अनि अनि त्यसको दिदीले पनि काठमाडौँ छनाएर कति फोन गर्थ्यो, अनि त्यहाँबाट फोन पनि गरेन।
तुलसीपुरमा एकजना 17 वर्षे महिला जो उनी अन्तर्जातीय विवाह गरेका थिइन् भनेपछि विवाहभन्दा पनि उनलाई एकजना युवा भण्डारी थरको एकजना युवाले माया प्रेममा पारी घरमा श्रीमती हुदाहुदै घरमा श्रीमती छैन भनी अर्को विवाह गरी नारायणपुरमा घोराई तुलसीपुरमा कोठा ल्याई बसी करिब केही महिना बसेपछि फेरि अहिले चाहिँ म तँलाई छोड्छु, तँसँग कुनै सम्बन्ध छैन भनी दुःख दिने गरेका छन् भने यी महिला हाम्रो सम्पर्कमा आएपछि हामीसँग यी नानीले गरेको कुराकानी गर्दैछौँ। नानु, तपाईँलाई स्वागत छ। तपाईँ पहिलोपटक हामीसँग बोल्दै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ। खासमा तपाईँको श्रीमान जो भनिएको छ उहाँसँग बिहे गर्नभन्दा पहिले तपाईँले थाहा भएन उहाँ बिहे भएको हो या नभएको भनेर?
अँ थाहा भएन।
उहाँको घर थाहा छ तपाईँले कहाँ हो?
हजुर।
उहाँको घर थाहा छ कहाँ हो?
के अरे मानपुर डुरुवा, मानपुर डुरुवा भन्थ्यो, मलाई त्यति थाहा भएन।
अलिक बेसरी बोल्दैन होला। कहाँ हो घर?
पहिले एकचोटि मलाई बिहा नगर्दै लगाएको थियो। अनि त्यसको घर गएको बेला अनि घर गएँ, अनि त्यसको दिदीको साथी भनेर भने। अनि पछि मैले अनि त्यसको आमाले बिहा गर्दैन अहिले 3 वर्ष नहुन्जेल यसले बिहा गर्दैन भने। अनि मलाई सोधे बेला मैले आफ्नो जात भन्दाखेरि उसले खर्तीको छोरी भन्न लगायो। अनि त्यसपछि म आएँ, भोलिपल्ट आएँ।
उहाँको घरमा जाँदा तपाईँ घर देख्नु भएको थियो? के भनेर जानुभयो उहाँको घरमा जाँदा?
म त पहिला जान्न जान्न भनिरहेको थिएँ, अनि त्यसैले मेरो मोबाइल लगेर गएको थियो। अनि पछि मोबाइल लगेपछि म पनि अनि पछि मोबाइलको पत्ता पनि गएको।
मोबाइल लिएर जानुभयो। अनि तपाईँ जस्तो विवाह गरेर केटाले तपाईँ कहाँ राख्नुभयो त्यो भाइले?
नारायणपुर।
के भाइको नाम के हो?
रूपक भण्डारी।
रूपक भण्डारी। घर चाहिँ कहाँ हो?
पहिरपात।
अलि बेसी भन्नुहोस्, कहाँ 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 कुन ठाउँ?
पहिरपात। मानपुर डुरुवा के।
मानपुर डुरा उहाँको घर हो।
हजुर।
विवाह गरेर तपाईँले कहाँ राख्नुभयो उहाँले?
नारायणपुर।
नारायणपुर। तपाईँले अन्तर्जातीय मानिस विवाह गर्नु, उहाँको घरमा श्रीमती छ भन्ने तपाईँलाई थाहा भएन। श्रीमती छ भन्ने थाहा पाएपछि तपाईँले के दुःख पाउनुभयो, के समस्या भयो तपाईँलाई?
पछि मैले त्यसलाई छोड्ने पनि भनेँ, अनि त्यसपछि त्यसले मलाई मानेन, त छोडिस् पनि यस्तो गर्छ अनि भन्यो। अनि त्यसको दिदीले पनि सम्झाउने यस्तो नगर उस्तो नगर भनेर, अनि भाइलाई छोड्ने काम नगर। अनि पछि मेरो ज्वाइँलाई मैले डिभोर्स दिनलाई पछि थाहा भएपछि डिभोर्स दिन लाग्छु पनि भन्यो। अनि डिभोर्स अनि पछि फेरि बच्चा, अनि पछि त्यस ज्वाइँ मेरो ज्वाइँ यस्तो थियो उस्तो थियो, आमासँग झगडा गरेर गयो अनि यताउति भनिरहेको थियो मसँग।
अनि तपाईँ जस्तो श्रीमती छ भन्ने तपाईँले थाहा पाउनुभयो होइन?
अह।
श्रीमती छ भन्ने तपाईँले थाहा पाएपछि तपाईँको झगडा पऱ्यो कि उहाँ झगडा गर्नुभयो के गर्नुभयो
झगडा त्यस्तो किन त मलाई यस्तो झुट बोलिस् भने झगडा त परेन होइन, अनि डिभोर्स हुन लाग्छ हाम्रो अनि भनेर भनिरहेको
भन्नुभयो। तपाईँले नारायणपुरमा कोठा लिएर कति महिना राख्नुभयो?
4 महिनापछि।
4 महिना बस्दाखेरि तपाईँको उहाँको श्रीमतीले थाहा पाउनु होइन?
अह मोबाइल मलाई विश्वास दिलाउन लागि बिहा गरेको छैन भने मोबाइल पनि छोडिदिन्थ्यो। अनि त्यो कसैको फोन पनि आउँदैन थियो, फोन नलाग्ने गराउँथ्यो, के गर्थ्यो त्यो थाहा भएन, तर मोबाइल पनि छोडिदिन्थ्यो त्यसले मेरो।
जस्तो उहाँले चाहिँ अर्को विवाह तपाईँलाई एउटा केस हाल्नुभयो होइन अदालतमा भन्ने सुन्यो, के केस हाल्नुभएको थियो उहाँले?
हजुर। अनि अब आमा केस उसको स्वास्नीलेबाट लाग्ने केस हामीबाट लाग्यो, बाउ विवाह अनि के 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 लाग्थ्यो मलाई।
बहुविवाह भनेर तपाईँलाई अदालतमा केस हाल्नुभयो उहाँको श्रीमतीले।
बाउ विवाह भनेर हाल्न जान्थ्यो र अनि बाल विवाह अनि के अरे गर्ने के गर्ने हो के भनेर भनिरहेको थियो। मबाट लाग्यो 3टा केस भनेर भनिरहेको थियो। अनि के अरे त्यसको जोइको बिहा दर्ता नभए पनि मबाट लाग्यो। अनि पछि
उहाँको बिहे त छैन जेठी श्रीमतीको, नभएपछि मुद्दा लाग्यो लागेन?
लागेन। अनि म यस्तो मुद्दा म के अरे एउटा त्यहाँ डेस्पीले हामीलाई डाक्यो।
अनि मुद्दा कसरी टुङ्गो लाग्यो तपाईँलाई? जस्तो
अनि त्यसपछि के के सोध्यो। अनि सोधेपछि तेरो घर कहाँ हो अनि सब भन्यौँ। अनि त्यसपछि त्यहाँ ओ नम्बर कति थियो अरे मम्मी, 55 र ओ नम्बर के थियो। अनि त्यसपछि त्यहाँ अनि हामीलाई साइन गर्न लगायो, हामीलाई हेर्न पनि दिएन। अनि त्यसपछि त्यो केस अनि दर्ता भइहालेछ। अनि पछि तैँले गर्नमा म जेल गएको अनि भनेर बारम्बार मसँग त्यही कुराबाट पनि झगडा गर्थ्यो।
तपाईँको कारणले जेल अनि कति महिनापछि छुट्नुभयो?
4 महिना।
अनि अदालतमा तपाईँले के बयान दिनुभएको छ?
अनि म त्यसको स्वास्नी होइन यस्तो भनेस्, अनि यस्तो भनेपछि अनि छुट्छु, अनि छुटेपछि त हामी बसिहाल्छौँ के अनि यताउति भनेको थियो। अनि पछि मैले म त्यसको स्वास्नी होइन, त्यो र म साथी साथी हो। अनि त्यो भाइ मसँगै हुँदाखेरि आएर भेटेर मात्रै गयो भनेर।
तपाईँले अदालतमा झुटो बयान दिनुभयो किन? किन गलत?
अनि त्यो भन्न लगायो अनि त्यसको आमाले अनि त्यसको बाले अनि यस्तो यस्तो भन अनि भनेर दिनकै मलाई फोन गर्यो।
कसले लगायो?
त्यसको आमाले पनि मलाई फोन गरे गरे
अनि अदालतमा मुद्दा टुङ्गेपछि अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले। अनि पछि त्यो म छुटेर आयो बाल सुधार केन्द्रबाट। अनि छुटेर आएपछि मलाई एकचोटि पनि फोन गरेन। पहिला भन्यो त म आउने बित्तिकै तँसँग बस्छु अनि तँलाई भेट गर्छु अनि भनिसकेपछि हुन्छ भने। अनि पछि म तैँले मम्मी तेरो मम्मीले जे भन्छ त्यही मान्छु अनि म घर त जानै जान्न भने मान्छे। अनि पछि आएर मलाई 2 दिन भयो भने मलाई फोनै गरेन। अनि मैले रिस उठेर मैले त्यसको आमालाई फोन गरेर अनि त्यो मलाई एकचोटि पनि भेट्न आएन। अनि म त्यसलाई फेरि फसाइदिन्छु भनेर भने।
तपाईँले भन्नुभयो, अनि भनेपछि अहिले चाहिँ के भन्नुहुन्छ अहिले?
अहिले त के भन्छ अब यस्तो हुँदै हुन्न। पहिला भन्थ्यो दुईवटा स्वास्नी कसले बिहा गराउन र अनि दुईवटा घरबार कसका हुन् र अनि जसो भए पनि म तँलाई पाले त भयो अनि काम गर्छु भन्दाखेरि पनि काम नगरे पनि हुन्छ। अनि एउटा यहाँ पुनम आन्टी काम गर्नुहुन्थ्यो, त्यो आन्टीले पार्लरमा काम गर्ने छ अनि भने हुन्थ्यो। अनि त्यसपछि म काम गर्छु भने सोद्धाखेरि काम नगरे पनि हुन्छ, यसको स्वास्नीले यस्तो उस्तो भन्यो मलाई सुन्न नपरोस् अनि भन्यो। अनि पछि सिन्दुर हाल भन्यो, अनि सिन्दुर हालेर बसेँ फेरि त। अनि अहिले भन्थ्यो तँलाई कसले सिन्दुर हाल्ने हो भनेर भन्थ्यो र अनि किन सिन्दुर हालेर हिँड्छिस् अनि यताउति भनिरहेको थियो। अनि पछि
तपाईँको बिहे भएको कुन ठाउँमा? अब जस्तो मन्दिरमा जानुभयो, मेरो बिहे गर्नुभयो,
मन्दिरमा होइन, हामीले आफै हो,
सिन्दुर चाहिँ तपाईँले कहाँ हाल्नुभयो? कुन मन्दिर अथवा कहाँ गएर हाल्नुभयो?
मन्दिरमा होइन घरमै हालिदियो।
बिहे गर्दा तपाईँ को को हुनुहुन्थ्यो? श्रीमान श्रीमती मात्रै हुनुहुन्थ्यो, अरू पनि कोही थियो?
हामी दुइटा मात्रै।
अरू कोही पनि मान्थेन? ए, अनि तपाईँको कति महिना भयो अहिले विवाह गरेको उहाँसँग?
1 वर्ष भइसक्यो।
एक वर्ष भयो। यो एक वर्ष अन्तरालमा यस्तो समस्या भयो, अदालत लड्नुभयो, धेरै
अनि पहिला हजुर
अदालत जानुभयो, धेरै समस्या भए र लास्टमा अदालतमा छुट्दाखेरि तपाईँ उहाँलाई छुट्दाखेरि तपाईँले बयान पनि फेर्नुभयो होइन?
हजुर
त्यतिखेर के शर्त थियो? म सँगै बसाल्छु अथवा
सँगै बस्छु। अनि त्यसको आमाले पनि भन्थ्यो के अरे एउटा त सँगै दुइटी त घर बस्ने हुन्न, अनि के अरे सँगै सुत्दा त खुट्टा लाग्छ भने झन् सौता सौता झन् सौता अनि घरमा बस्नु न त बजार बस्ने हुन्छ अनि यो घर बस्ने अनि तैँले पनि केही काम गर्नुपर्छ बजार बसेर भनेर हुन्छ मैले हुन्छ पनि भने। अनि त्यसपछि जब छोरो छुट्यो अनि त्यहाँबाट मलाई फोन पनि गरेन।
त
अनि अनि त्यसको दिदीले पनि काठमाडौँ छनाएर कति फोन गर्थ्यो, अनि त्यहाँबाट फोन पनि गरेन। यस्तो बुहारी मेरो बुहारी यस्ती उस्ती भनी भनी कुरा गर्थेँ, पछि फोन पनि गरेन।
अहिले चाहिँ तपाईँलाई उहाँ तपाईँको जो श्रीमान भनिएका भण्डारी भाइ हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ?
उसले त तँलाई म छोड्छु अनि यस्तो म तँलाई पार्लर सिकाइदिन्छु अनि त उ गर्ने बित्तिकै तँलाई म छुट्ने हुन्छ, सँगै बस्ने हुन्न, अनि मेरो छोरीका नानीका लागि पनि म तँलाई छोड्नुपर्छ।
म तँलाई छोडिदिन्छु, तँसँग म बस्दिनँ, जे गर्ने गर भन्नुहुन्छ अहिले?
मलाई जे गर्ने मन लाग्छ गर, जे गर्ने मन लाग्छ गर, जहाँ गएर गर्ने मन लाग्छ गर, मलाई केही मतलब छैन।
जस्तो तपाईँको मम्मीको पैसा पनि खाएको भन्ने कुरा आयो होइन, त्यो पैसा चाहिँ कसरी दिनुभयो तपाईँले?
त्यो त कहिले 50 के अरे 5,000 कहिले 6,000 त्यस्तै गरी लग्थ्यो। कहिले नागरिकता निकाल्नु छ भन्यो भने ल्याउँथ्यो लग्थ्यो। कहिले मम्मीलाई एकचोटि त्यसको मम्मी बिरामी भएको बेला 10,000 लिएर आ, पछि फेरि 5,000 लिएर आ भन्दाखेरि म आएन। अनि त्यसबाट मैले पैसा पनि ल्याएन, म आउनु पनि आएन। अनि पछि त्यसको दिदीलाई पनि दिएँ।
तपाईँ अब के चाहनुहुन्छ त्यो बाबुसँग, अथवा तपाईँ आफ्नो न्यायको लागि के चाहनुहुन्छ? अन्तर्जातीय विवाह गर्नुभयो, श्रीमती छ भनेर भन्दा भन्दै श्रीमती छैन भनेर तपाईँलाई झुक्काएर लानुभयो उहाँले होइन? अब चाहिँ तपाईँ के चाहनुहुन्छ? श्रीमती घरमा छैन भनेर लानुभयो, श्रीमती छैन भनेर
हजुर। अनि मलाई घर पनि लग्न पनि लगेको छैन, एकचोटि पनि लगेको छैन, जाम पनि भन्दैन त्यो।
अहिले पनि जाम भन्नुहुन्न?
अँ।
अहिले चाहिँ एकचोटि उहाँले के छुट्टा गरेर मात्रै गर्ने भन्नुहुन्छ, के भन्नुहुन्छ?
एक कुरा अब त तँलाई छोडिदिन्छु अनि यस्तो गर्ने, अनि तँ पनि पार्लर सिक, पार्लर सिकेपछि त अनि मैले भने पार्लर सिकाए पनि मलाई तैँले छोड्ने नै चाहन्छस् भने पसल खोलिदे अनि छोडिदियो भने त्यो पनि नाइ रे। अनि विदेश जाने, अनि विदेश सुरुमा त त्यसले मलाई विदेश अनि मलाई छोड्न लागि उ गरेर रहेछ। अनि त्यसपछि त्यसले त मलाई भन्थ्यो त मसँग 5 महिनासम्म फोन नगरेर बस्न सक्छस् भने अह सक्दिनँ भने। अनि त्यसपछि तँलाई हेर अनि त विदेश, तँलाई एउटा कुरा भन्छु रिसाउँछस् छैन भने अँ भन भने त विदेश जा अनि त विदेश गएर कमा अनि के अरे पछि तँलाई म छोड्दिनँ अनि कागज गरेर तँलाई म अनि त विदेश गएर आइस् भने अनि काम के अरे पैसा सैसा कमाइस् भने घर सर गराएर अनि बस्ने हुन्छ अनि यताउति पनि।
तपाईँले त्यो भन्नुहुन्छ अहिले? तपाईँले चाहेको चाहिँ खासमा के हो अहिले? तपाईँले गर्नु खोजेको कि उहाँसँग सँगै बस्न खोज्नु भएको छ या अलग बस्न खोज्नु भएको छ, के हो?
अलग।
उहाँले अलग तपाईँले अलग अलग राख्न खोज्नु भएको छ उहाँले अहिले?
नै राख्नु खोजेको छैन, छोड्न खोजिरहेको छ।
उहाँले छोड्न खोज्नु भएको छ अहिले? तपाईँले अनि तपाईँ के नछोड्ने भन्नुभएको छ?
मैले त नछोड्ने भनेको, मैले त जस्तो भए पनि एक वर्ष बाबा मम्मीले भने त मैले एउटा के नमानेर अनि त्यससँग बस्ने उ गरेँ। अनि मैले आफू त्यसको लागि मम्मीहरूसँग बाबासँग भाइसँग दिदीहरूसँग सबसँग झगडा गर्थेँ। अनि त्यसलाई मैले छोड्न खोज्ने भए त पहिल्यै छोड्थेँ कि अहिले एक एक वर्षसम्म बसेर अहिले आएर मेरो बेइज्जत गरेर
के भनेर बेइज्जत गर्नुहुन्छ?
कहिले यस्तो गरे, कहिले कोही केटासँग शङ्का गर्छ, कहिले कस्तो भन्छ, कहिले अनि आफू आउँदैन। अनि एकचोटि फेरि म सुतेको थिएँ अनि त्यसले मलाई फोन गरेको रहेछ, दुईचोटि फोन आयो मलाई थाहा भएन। अनि पछि त्यसले मलाई उ भनेको थियो के अरे को केटासँग सुत्ने तँलाई लाज लाग्दैन रन्डी भालु के के।
भनेर गाली पनि गर्नुहुन्छ? जस्तो अहिले अन्तर्जातीय विवाह भन्नाले केटा पक्षबाट यता हेरिदिनु होला, केटाबाट के तपाईँलाई अन्तर्जातीय भने दलित भनेर पनि हेला गर्छ भन्नुभयो होइन?
दलित अनि के त्यसको ज्वाइँले पनि म त त्यो दिमिनी अनि त्यो दिमिनीसँग गाओलास् भनी भनेर म्यासेज गरेको थिएँ।
यता हेर्नु होला, यता
अनि त्यसको आमाले पनि दिमिनी त्यो दिमिनी कहाँ छ भनेर त्यो एउटा त्यसको दाइलाई सोधेको थिएँ अरे। अनि पछि त्यसले पनि अनि के अहिले आएर जात भएन अनि भनेर पहिला त के हुन्न भन्थेस् त अहिले आएर जात भएन भन्दाखेरि अनि के अरे थाहा त रहेछ त किन सोध्नु पऱ्यो, सबै कुरा त थाहा रहेछ त किन सोध्नु पऱ्यो भन्थ्यो।
दलित भनेर पनि हेला गर्नुहुन्छ,
अँ त्यो पनि भन्थ्यो।
बारम्बार दलित भनेर तपाईँलाई हेला गर्ने गर्नुहुन्छ होइन? अनि अब जहाँ जानु जा, जे गर्न सक्छ गर होइन भनेर तपाईँको चाहिँ आफन्त मान्छेहरू चाहिँ कोही नभए हुनाले जे गर्न सक्छ गर, जहाँ गयो जा भनेर भन्नुहुन्छ होइन?
अँ। अँ।
अनि अब तपाईँ कानुन रूपमा लड्न त तपाईँसँग केही पनि छैन होइन? केही कागज पनि छैन, छ र? छैन होइन? अनि अब उहाँलाई यो भिडियो मार्फत तपाईँ के भन्नुहुन्छ? जो यता हेरेर भन्नु होला, जो भाइ हुनुहुन्छ होइन, उहाँलाई के भनेर भन्नुहुन्छ? के अब मसँग मिलेर बस्ने अथवा तपाईँ हाम्रो सम्पर्कमा आइदिने, फोन सिम भाँचेर फालिदियो भन्नुहुन्छ, सिम भाँचेर फाल्यो थाहा छैन कहाँ छ भनेर भन्नुहुन्छ, सम्पर्कमा आएर के गर्ने भनेर भन्नुहोस् तपाईँ भिडियोमा आफ्नै आवाजमा भन्नुहोस् त।
सकेसम्म मिलेर बस्ने, सकेन मिलेर बस्न सक्दैन भने
एकछिन भयो मिलेन। नानु किन रोएको होइन? त्यसै पनि उहाँ बोल्नै सक्नु भएको छ। अनि यस्तो सानो उमेरमा तपाईँ हामीसँग कुरा गर्दै गर्दा तर आँसु छाड्नुभयो, मान्छेले पीडा नभएर त पक्कै पनि रुँदैन होइन? खासमा तपाईँको श्रीमानले तपाईँलाई हेला गर्नुको चाहिँ कारण के? कान्छी श्रीमती भनेर तपाईँ जानुभयो, विवाह भएको भन्ने पनि तपाईँलाई थाहा थिएन, झुक्काएर बिहे गर्यो, 4-5 महिना नारायणपुरको बजारमा कोठा लिएर राख्नुभएछ होइन? विश्वासलाई तपाईँलाई मोबाइल पनि दिनुहुने रहेछ उहाँले होइन? तर तपाईँलाई अदालतमा पनि उहाँले झुटो बयान दिन लाउनु भयो, म नानु म तिमीलाई जसरी हुन्छ व्यवस्थापन गर्छु, राम्रोसँग राख्छु भनेर, तर अहिले अलपत्र पारेर तपाईँको सम्पर्कमा हुनुहुन्न उहाँ होइन? उहाँलाई यो भिडियो मार्फत के सन्देश दिनुहुन्छ? मलाई तपाईँलाई के चाहियो न्याय, कस्तो खालको न्याय चाहियो, के भन्न चाहन्छु नानु? छ शब्द बोल्ने कि मुखै फुटेन, बोल्न सक्नुहुन्न? तपाईँ हामीसँग कुरा गर्दै गर्दा तर आँसु छाड्नुभयो, मान्छेले पीडा नभएर त पक्कै पनि रुँदैन होइन? खासमा तपाईँको श्रीमानले तपाईँलाई हेला गर्नुको चाहिँ कारण के? कान्छी श्रीमती भनेर तपाईँ जानुभयो, विवाह भएको भन्ने पनि तपाईँलाई थाहा थिएन, झुक्काएर बिहे गर्यो, 4-5 महिना नारायणपुरको बजारमा कोठा लिएर राख्नुभएछ होइन? विश्वासलाई तपाईँलाई मोबाइल पनि दिनुहुने रहेछ उहाँले होइन? तर तपाईँलाई अदालतमा पनि उहाँले झुटो बयान दिन लाउनु भयो, म नानु म तिमीलाई जसरी हुन्छ व्यवस्थापन गर्छु, राम्रोसँग राख्छु भनेर, तर अहिले अलपत्र पारेर तपाईँको सम्पर्कमा हुनुहुन्न उहाँ होइन? उहाँलाई यो भिडियो मार्फत के सन्देश दिनुहुन्छ? मलाई तपाईँलाई के चाहियो न्याय, कस्तो खालको न्याय चाहियो, के भन्न चाहन्छु नानु?
शब्द बोल्ने कि मुखै फुटेन, बोल्न सक्नुहुन्न? सुन्न पछि भन्नु होला। नानु किन रोएको? नानु दर्शक उहाँ बोल्नै सक्नु।